आज माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमी पर्व। विशेष गरी सरस्वती माताको पूजा आराधना तथा साधना सहित वसन्त पाठ श्रवण गरेर मनाइँदैछ। वसन्त पञ्चमीमा ज्ञान, वाणी, बुद्धि तथा विवेककी अधिष्ठात्री देवीको रूपमा पूजा तथा आराधना गर्ने शास्त्रीय नियम पनि रहिआएको छ। विशेष गरी शुक्ल पक्षको पञ्चमी तिथि, पूर्णतिथि तथा गुप्त नवरात्रको समय चलिरहेकाले विद्या तथा विभिन्न कला साधनाका लागि विशेष फलदायी र पूर्ण रूपमा सफल हुने भएकाले आजको दिनलाई विशेष रूपमा व्याख्या गरिएको छ। पहिलो पटक विद्या आरम्भ गर्ने बालबालिकाहरूले आजका दिनदेखि अक्षर शुभारम्भ गरेमा विद्या पूर्ण हुने शास्त्रमा उल्लेख गरिएको छ। नाक कान छेडेर मुन्द्रा फुली लगाएमा अटल सौभाग्य रहिरहने र सरस्वतीको पूर्ण कृपा रहने कुरा शास्त्रमा व्याख्या गरिएको छ। बुद्ध परम्परामा पनि यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने प्रचलन छ। ज्ञानकारक ग्रह बृहस्पति तथा भगवान विष्णुको अवतारका रूपमा बुद्ध भगवानको पूजा गर्ने शास्त्रीय नियम रहिआएको छ। हाम्रा सबै सनातन पर्व आध्यात्मिक भावनाले ओतप्रोत छन्। व्रत, पर्व अनि अनुष्ठानहरू लौकिक र आध्यात्मिक उन्नतिका सशक्त साधन हुन् र यिनीहरूबाट आनन्दको उल्लासका साथै उदात्त जीवन जिउने प्रेरणा मिल्दछ। वास्तवमा सम्पूर्ण उद्भव आनन्दबाट नै हुन्छ। दुःख, भय, शोक, मोह र अखण्ड आनन्दको प्राप्ति नै सबै व्रत एवं पर्वहरूको परम लक्ष्य हो। मौसम अनुसार वर्षभर नै विभिन्न चाडपर्व आउने गर्दछन्। यी पर्वले उल्लास र विशेष अर्थ पनि राख्दछन्। वर्षभर मुख्य तीन देवीको पूजा मनाइन्छ: लक्ष्मी, दुर्गा र सरस्वती। लक्ष्मी धनकी देवी, दुर्गा शक्तिकी देवी अनि सरस्वती विद्याकी देवी। जीवनमा पूर्णता हासिल गर्नका लागि हामीसँग तीन चीजको खास महत्त्व हुन्छ: धन, विद्या र शक्ति। आज विद्याकी देवीको पूजा गरिने दिन। विद्या, ज्ञान, शिक्षा वास्तवमा त्यही चिज हो जसले जीवनलाई सहज, सफल, सङ्घर्षशील अनि संयमित पनि बनाउँदछ। सङ्गीत, कला, साहित्य एवं विद्याकी देवी सरस्वतीको आज विधिपूर्वक पूजा आराधना गरिन्छ। आजको दिन साना बालबालिकालाई अक्षरारम्भ गराइन्छ। आजको दिनलाई बौद्ध धर्मावलम्बीले पनि सरस्वतीलाई बोधिसत्व मञ्जुश्रीको रूपमा ज्ञानको प्रतीक मानेर पूजाआजा गर्दछन्। आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। वसन्त अर्थात् ऋतुहरूको राजाको रूपमा मानिन्छ। वसन्तको सुरुवात हुने भएकाले आजको दिनलाई वसन्त पञ्चमी भनिएको हो। यस दिन बिहान कलश स्थापना गरी गणेश, सूर्य, अग्नि, विष्णु, शिव आदि देवताको पूजा गरी सरस्वतीको पूजा गरिन्छ। वसन्त पञ्चमी र श्री पञ्चमीमा कुनै पनि शुभ कार्य थालनीको लागि यो राम्रो साइत हो। त्यसैले यस दिन राम्रो काम प्रारम्भ गर्न अतिरिक्त साइत हेराइरहनु पर्दैन। सरस्वती पूजा तथा वसन्त पञ्चमीको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थी, शिक्षक तथा अभिभावकहरूमा हार्दिक हार्दिक शुभकामना। श्री सिद्धेश्वर लालकुमारी माध्यमिक विद्यालय, बुटवल 7, दीपनगर। धन्यवाद।